सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा पनि मैले तपाईहरुलाई दैनिक जस्तो वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। आशा छ तपाईहरु सम्पूर्ण यस भिडियोको अन्तिमसम्म जोडिनुहुनेछ। हस् त तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। पहिलो नम्बरको प्रश्न, अन्टार्कटिका महादेशको अग्लो शिखरको नाम के हो? साथीहरू, तपाईहरुले अप्सनहरू हेरी सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी माउन्ट भिन्सन। अन्टार्कटिका महादेशको अग्लो शिखरको नाम माउन्ट भिन्सन हो। दोस्रो नम्बरको प्रश्न, विश्वको सबैभन्दा गहिरो ताल भनेर कुन ताललाई चिनिन्छ? साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी बैकाल ताल। विश्वको सबैभन्दा गहिरो ताल भनेर बैकाल ताललाई चिनिन्छ। तेस्रो नम्बरको प्रश्न, तल दिइएका मध्ये कर्णालीको सहायक नदी कुन हो? साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी तिला नदी। कर्णालीको सहायक नदी तिला नदी हो। चौथो नम्बरको प्रश्न, नेपाललाई कुन शासकको पालामा 75 जिल्लामा विभाजन गरिएको थियो? साथीहरू, तपाईहरुले अप्सनहरू हेरी सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी श्री 5 महेन्द्र वीरविक्रम शाह। नेपाललाई श्री 5 महेन्द्र वीरविक्रम शाहको पालामा 75 जिल्लामा विभाजन गरिएको थियो। पाँचौं नम्बरको प्रश्न, नेपालको चारधाममध्ये बराहक्षेत्र कुन जिल्लामा पर्दछ? साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सुनसरी। नेपालको चारधाममध्ये बराहक्षेत्र सुनसरी जिल्लामा पर्दछ। छैठौं नम्बरको प्रश्न, 2078 सालको जनगणना अनुसार नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति कुन हो? साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए क्षेत्री। 2078 सालको जनगणना अनुसार नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति क्षेत्री जाति हो। सातौं नम्बरको प्रश्न, बौद्ध धर्मसँग सम्बन्धित रातो रङले के अर्थ जनाउँछ? साथीहरू, तपाईहरुले अप्सनहरू हेरी सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी बुद्धको रगत। बौद्ध धर्मसँग सम्बन्धित रातो रङले बुद्धको रगतलाई बुझाउँछ। आठौँ नम्बरको प्रश्न, बौद्धिक क्रान्ति भन्नाले कुन क्रान्तिलाई बुझिन्छ? साथीहरू, तपाईहरूले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरूको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी फ्रान्सेली राज्य क्रान्ति। बौद्धिक क्रान्ति भनेर फ्रान्सेली राज्य क्रान्तिलाई चिनिन्छ। 9 नम्बरको प्रश्न, दोस्रो बढी नेपाली कामदारहरू कुन मुलुकमा कार्यरत छन्? साथीहरू, तपाईहरूलाई सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी मलेसिया। दोस्रो बढी नेपाली कामदारहरू भएको मुलुक मलेसिया हो। दशौं नम्बरको प्रश्न, नेपालले फ्रान्ससँग बिप्पा सम्झौता कहिले गरेका थिए? साथीहरू, तपाईहरूले सही उत्तर कमेन्ट गर्नु है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सन् 1983। नेपालले फ्रान्ससँग बिप्पा सम्झौता सन् 1983मा गरेको थियो। 11औं नम्बरको प्रश्न, पृथ्वी राजमार्गको लम्बाइ कति किलोमिटर रहेको छ? साथीहरू, तपाईहरूले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरूको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 173.43 किलोमिटर। पृथ्वी राजमार्गको लम्बाइ 173.43 किलोमिटर रहेको छ। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई विभिन्न वस्तुगत प्रश्नोत्तरहरूको बारेमा जानकारी गराएँ। आजको यस भिडियोमा अन्तिमसम्म जोडिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला।